नमस्ते, आज पनि म नेपाली व्याकरण खण्ड अन्तर्गत प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन लिएर आएको छु। विद्यार्थी भाइ बहिनीहरू, यो व्याकरण खण्ड अन्तर्गतको प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन 8 देखि 12 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई काम लाग्नेछ। र प्रत्यक्ष कथन र अप्रत्यक्ष कथनको सम्बन्धमा भन्नुपर्दा यसलाई अङ्ग्रेजीमा डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भनिन्छ। अब प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन के हो भन्ने विषयमा विद्यार्थी भाइबहिनीहरू अलमलमा परेको देखिन्छ। तसर्थ विद्यार्थी भाइबहिनीहरूलाई केही हदसम्म सहज होस् भन्ने उद्देश्यले आज मैले यो पाठ लिएर आएको छु। विद्यार्थी भाइबहिनी, बोलीचाली र लेखनमा प्रयोग हुने दुई महत्त्वपूर्ण भनाइका तरिकाहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष कथन भनिन्छ। यिनले कुनै व्यक्तिले भनेको कुरालाई कसरी प्रस्तुत गरिन्छ भन्ने कुरा जनाउँछन्। र सर्वप्रथम हामी प्रत्यक्ष कथनका बारेमा जाउँ। प्रत्यक्ष कथन, डाइरेक्ट स्पिच। कुनै व्यक्तिले भनेको कुरालाई जस्ताको तस्तै उद्धृत गर्नु वा राख्नुलाई प्रत्यक्ष कथन भनिन्छ। यसमा भनाइलाई उद्धरण चिन्हभित्र राखिन्छ वा राख्नुपर्छ। जस्तै सरगमले भन्यो, म भोलि बजार जान्छु। शशीले सोधी, तिमीलाई कस्तो छ? शिक्षकले भन्नुभयो, मेहनत गर। प्रत्यक्ष कथनका केही विशेषताहरू वा नियमहरू रहेका छन्। जस्तै 1 नम्बरमा उद्धरण चिन्ह। वक्ताको भनाइलाई सधैँ उद्धरण चिन्हभित्र राख्नुपर्छ। यो प्रत्यक्ष कथनको कुरा हो र प्रत्यक्ष कथनमा वक्ताको भनाइलाई उद्धरण चिन्हभित्र राखिएको हुनुपर्छ। अर्को नम्बरमा अल्पविराम। कुनै पनि वक्ताको भनाइ सुरु हुनु अघि वा पछि अल्पविराम, जसलाई हामी कमा भनेर चिन्छौँ, अल्पविरामको प्रयोग गर्नुपर्छ। 3 नम्बरमा समय र स्थान रहेको छ। कुनै पनि वक्ताको भनाइमा प्रयोग भएका समय र स्थान सूचक शब्दहरू जस्तै आज, हिजो, यहाँ, त्यहाँ आदि परिवर्तन हुँदैनन्। अर्को नम्बरमा छ सर्वनाम। कुनै पनि वक्ताको भनाइमा प्रयोग भएका सर्वनामहरू म, तिमी, ऊ आदि वक्ताको सन्दर्भ अनुसार नै रहन्छन्। अप्रत्यक्ष कथन, इन्डाइरेक्ट स्पिच। कुनै व्यक्तिले भनेको कुरालाई आफ्नो शब्दमा वा भनाइमा परिवर्तन गरेर प्रस्तुत गर्नुलाई अप्रत्यक्ष कथन भनिन्छ। यसमा मूल भनाइको सारलाई मात्र व्यक्त गरिन्छ। यसमा उद्धरण चिन्हको प्रयोग हुँदैन। अप्रत्यक्ष कथनका पनि विशेषताहरू वा नियमहरू छन्, ती निम्न छन्। उद्धरण चिन्हको अनुपस्थिति। यसमा उद्धरण चिन्ह प्रयोग गरिँदैन। संयोजक शब्द प्राय भनाइलाई जोड्न कि जस्ता संयोजक प्रयोग गरिन्छ, तर यो सधैँ अनिवार्य हुँदैन। समय र स्थान परिवर्तन। भनाइमा प्रयोग भएका समय र स्थान सूचक शब्दहरू सन्दर्भ अनुसार परिवर्तन हुन्छन्। जस्तै आज त्यस दिन अथवा आजलाई त्यस दिन भनेर परिवर्तन गर्नुपर्छ। हिजोलाई अघिल्लो दिन, भोलिलाई भोलिपल्ट वा अर्को दिन, यहाँलाई त्यहाँ, अहिलेलाई त्यति बेला। त्यस्तै सर्वनामको परिवर्तन। भनाइमा प्रयोग भएका सर्वनामहरू सन्दर्भ अनुसार परिवर्तन हुन्छन्। जस्तै मलाई ऊ वा उनीमा परिवर्तन गर्नुपर्छ। तिमीलाई म, ऊ, उनी वा तपाईँमा परिवर्तन गर्नुपर्छ। अर्को छ क्रियापदको कालको परिवर्तन। भनाइको काल सन्दर्भ अनुसार परिवर्तन हुन्छ। सामान्यतया भूतकालमा भएका भनाइको काल परिवर्तन हुन्छ। जस्तै भूतकाल छ भने पूर्ण भूतकालमा परिवर्तन गर्नुपर्छ र भविष्यतकाल छ भने पनि भूतकालमा परिवर्तन गर्नुपर्छ। यो चाहिँ अप्रत्यक्ष कथनको विशेषताहरू भयो। त्यस्तै गरी अप्रत्यक्ष कथनको उदाहरणहरू यहाँ मैले दिएको छु। जस्तो यहाँ प्रत्यक्ष कथनलाई कसरी अप्रत्यक्ष कथन बनाउने भन्ने कुरा छ। जस्तै प्रत्यक्ष कथनमा लेखिएको छ, श्यामले भन्यो म भोलि बजार जान्छु। यसलाई अप्रत्यक्ष कथन बनाउँदाखेरि रामले आफू भोलिपल्ट बजार जाने कुरा भन्यो वा बतायो भनेर बनाउनुपर्छ। त्यस्तै रिमाले सोधी तिमीलाई कस्तो छ, त्यसलाई अप्रत्यक्ष कथनमा लाँदा रिमाले मलाई कस्तो छ भनेर सोधी बनाउनुपर्छ। त्यसै गरी शिक्षकले भन्नुभयो मेहनत गर, त्यसलाई अप्रत्यक्ष कथनमा लाँदा शिक्षकले मेहनत गर्न सल्लाह दिनुभयो। यसरी हामीले अप्रत्यक्ष र प्रत्यक्ष कथन बनाउन सक्छौँ अथवा प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा बदल्न सक्छौँ। प्रत्यक्ष र अप्रत्यक्ष कथनबीच मुख्य भिन्नताको यहाँ तालिका दिएको छ विद्यार्थी भाइ बहिनी। कुनमा कुन प्रयोग गरिन्छ भन्ने कुराको उदाहरण हो यो। यहाँ विशेषता प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन भनेर दिएको छ। एक नम्बरमा छ उद्धरण चिन्ह। प्रत्यक्ष कथनमा उद्धरण चिन्ह प्रयोग गरिन्छ, अप्रत्यक्ष कथनमा उद्धरण चिन्ह प्रयोग गरिँदैन। यो चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष कथन बीचको भिन्नता हो। त्यस्तै शब्द, प्रत्यक्ष कथनमा शब्दहरू जस्ताको तस्तै राखिन्छ अथवा वक्ताले बोलेको शब्दहरू जस्ताको तस्तै राखिन्छ। अप्रत्यक्ष कथनमा वक्ताको शब्दहरू आफ्नै शब्दमा परिवर्तन गरी राखिन्छ। त्यस्तै संयोजक शब्द, प्रत्यक्ष कथनमा संयोजक शब्द प्रयोग गरिँदैन। अप्रत्यक्ष कथनमा कि जस्ता शब्दहरू प्रयोग हुन सक्छन् अथवा कि जस्ता संयोजक शब्दहरू प्रयोग हुन सक्छन्। काल परिवर्तन, प्रत्यक्ष कथनमा काल परिवर्तन हुँदैन, अप्रत्यक्ष कथनमा प्राय काल परिवर्तन हुन्छ। त्यस्तै सर्वनाम परिवर्तन, प्रत्यक्ष कथनमा सर्वनाम परिवर्तन हुँदैन, अप्रत्यक्ष कथनमा सर्वनामको परिवर्तन हुन्छ। त्यस्तै समय स्थान परिवर्तन, प्रत्यक्ष कथनमा समय स्थान परिवर्तन हुँदैन, अप्रत्यक्ष कथनमा समय स्थान परिवर्तन हुन्छ। र यो भयो विद्यार्थी भाइबहिनीहरू प्रत्यक्ष र अप्रत्यक्ष कथनको कुरा। हामीले व्याकरण खण्डमा प्रत्यक्ष र अप्रत्यक्ष कथन पढ्नुपर्ने हुन्छ र यो पाठ पढिसकेपछि मलाई विश्वास छ भाइबहिनीहरूले प्रत्यक्ष र अप्रत्यक्ष कथनको बीचमा भिन्नता छुट्याउन सक्नेछौ र प्रत्यक्ष र अप्रत्यक्ष कथनलाई प्रयोग गर्न सक्नेछौ। र यो पाठबाट तिमीहरूले प्रत्यक्ष र अप्रत्यक्ष कथनको प्रयोगलाई सिक्नेछौ। आजको पाठ यति नै भाइबहिनी। फेरि पनि म अर्को पाठ लिएर उपस्थित हुने नै छु। मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।